ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज म हजुरहरू समक्ष दिव्य यो चैत्र शुक्ल एकादशीको महात्म्य कथा पाठ लिएर उपस्थित भएकी छु। यो कामदा एकादशी आज हजुरहरू समक्ष म प्रस्तुत गर्दैछु। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, एक सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला। सबैजना पाठ श्रवण गरौँ है। यो चैत्र शुक्लको यो कामदा एकादशी अति पावन एकादशी छ, श्रवण गरौँ। हरिः ओम। अथ चैत्र शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। सूत उवाच। देवकी नन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम्। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नानापापहराणि च। अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मना चतुर्विंशति सङ्ख्यानि नानाख्यानयुतानि च। तानि वक्ष्यामि भो विप्राः शृणुध्वं सुसमाहितः। युधिष्ठिर उवाच। वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच। शृणुष्वैकमन राजन् कथामेतां पुरातनीं वसिष्ठो याम कथयते प्राग्दिलीपाय पृच्छते। दिलीप उवाच। भगवान् श्रोतुमिच्छामि कथयस्व प्रसादत चैत्रमासे सिते पक्षे किं नाम एकादशी भवेत्। वसिष्ठ उवाच। साधु पृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रत चैत्रस्य शुक्लपक्षे तु कामदा नाम नामत एकादशी पुण्यतमा पापेन्धन दवानलः। शृणु राजन् कथामेतां पापाग्निं पुत्रदायिनीं। पुरा रत्नपुरे रम्ये हेमरत्नविभूषिते पुण्डरीकमुखा नागा निवसन्ति मदोत्कटा। तस्मिन् पुरे पुण्डरीको राजराज्यं करोति च गन्धर्वैः किन्नरैश्चैव अप्सरोभिः सुसेव्यते। वराप्सरा तु ललिता गन्धर्वो ललितस्तथा उभौ रागेण संयुक्तौ दम्पती कामपीडितौ। रेमाते स्वगृहे रम्ये धनधान्ययुते सदा ललितायास्तु हृदये पतिर्वसति सर्वदा। हृदये तस्य ललिता नित्यं वसति भामिनी। एकदा पुण्डरीकाद्यः क्रीडन्ति सदसि स्थिता। गीतगानं प्रकुरुते ललितो दयितां विना प्रदवन्ते स्खलिजिह्वो बभूव ललितां स्मरन्। मनोभावं विदित्वास्य कर्कटो नागसत्तम पदबन्धच्युतिं तस्य पुण्डरीके न्यवेदयते। क्रोधसंरक्तनयना पुण्डरीको भवत्तदा ससाप ललितं तत्र मदनातुरचेतसं। राक्षसो भवदुर्बुद्धि क्रव्याद पुरुषाधकः यत पत्नीवशो जातो गायमानौ ममाग्रतः। वचनात् तस्य राजेन्द्र रक्षरूपो बभूवः रुद्रौ ननो विरूपाक्षो दृष्टमात्रो भयङ्कर। बाहुयोजनविस्तीर्णमुखं कन्दरसन्निभं चन्द्रसूर्यनिभे नेत्रे ग्रीवा पर्वतसन्निभा। नासारन्ध्रे तु विवरे अधरौ योजनार्धकौ शरीरं तस्य राजेन्द्र उच्छ्रितं योजनाष्टकम्। ईदृशो राक्षस सोऽभूद्भुञ्जान कर्मणः फलं ललिता तमथालोक्य सोपतिं विकृताकृतिं। चिन्तयामास मनसा दुःखेन महतार्दिता किं करोमि क गच्छामि पतिः पापेन पीडितः इति संस्मृत्य मनसा न शर्म लभते तु सा चचार पतिना सार्धं ललिता गहने वने। बभ्राम विपिने दुर्गे कामरूपसराक्षस निर्घृणः पापनिरतो विरूपपुरुषार्धकः। न सुखं लभते रात्रौ न दिवा पापपीडिता। ललिता दुःखितातीव पतिं दृष्टा तथाविधं भ्रमन्ति तेन सार्धं सा रुदति गहने वने। कदाचिदगमद विन्ध्यशिखरे बहुकौतुके ऋष्यशृङ्गमुनेस्तत्र दृष्टाश्रमपदं शुभं शीघ्रं जगाम ललिता विनया वनताथिता। प्रत्युवाच मुनिर्दृष्ट्वा का त्वं कस्य सुता शुभे किमर्थै समायात सत्यं वद ममाग्रत। ललितोवाच। वीरधन्वेति गन्धर्वसुता तस्य महात्मना ललितां नानमां विद्धिं पत्यर्थमिह चागतां। भर्ता मे शापदोषेण राक्षसो भुन्महामुने रौद्ररूपो दुराचारस्थं दृष्ट्वा नास्ति मे सुखं।
साम्प्रतं साधिमां ब्रह्मन् प्रायश्चित्तं वद प्रभो, येन पुण्येन विप्रेन्द्र राक्षसत्वात् विमोच्यते। ऋषिरुवाच। चैत्रमासस्य रम्भोरु शुक्लपक्षस्य सम्प्रतं कामदैकादशी नाम्नी या कृता कामदा नृणां। कुरुष्व तद्व्रतं भद्रे विधिपूर्वं मयोदितं, तस्य व्रतस्य यत् पुण्यं तत् स्वभर्तृ प्रदीयतां। दत्ते पुण्यं क्षणात् तस्य शापदोष प्रशाम्यति इति श्रुत्वा मुनेर्वाक्यं ललिता हर्षिता भवते। उपस्यैकादशीं राजन् द्वादशी दिवसे तदा विप्रस्यैव समीपे तु वासुदेवाग्रतः स्थिता। वाक्यमुचेतु ललिता स्वपत्युस्तारणाय वै मया तु यद्व्रतं चीर्णं कामदाय उपासनं। तस्य पुण्यप्रभावेण गच्छत्वस्य पिशाचतः। ललिता वचनादेव वर्तमानोऽपि तत्क्षणे गतपापं स ललितो दिव्यदेहो बभूवः। राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वतां पुनः। हेमरत्नसमाकीर्णो रेमे ललितया सह तौ विमानसमारूढौ पूर्वरूपाधिका भुवौ। दम्पती चापि शोभेतं कामदाय प्रभावत इति ज्ञाता नृपश्रेष्ठ कर्तव्यै स प्रयत्नतः। लोकानां सहितार्थाय तवाग्रे कथिता मया ब्रह्महत्यादिपापघ्नी पिशाचत्वविनाशिनी। नात परतरा काचित् त्रैलोक्ये सचराचरे। हरि ओम तत्सत् इति श्री वाराह पुराणे चैत्र शुक्ल कामदैकादशी व्रत महात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। अति पावन एकादशी यो बारह पुराण अन्तर्गतबाट लिएको चैत्र शुक्ल कामदा एकादशी सबैजनाले श्रवण गर्नुहोला। जहाँ जहाँबाट हेर्नु भएको छ मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोला, एक सेयर गरिदिनु होला, सबै माझ पुऱ्याउनु होला। दिव्य यो कथा छ, अब श्रवण गरौँ। सुतजी महाराजजीले प्रश्न गर्नुहुन्छ शौनकादिलाई, हे देवकी नन्दन, वासुदेवका पुत्र श्रीकृष्ण भगवानलाई नमस्कार गरेर पापलाई नाश गर्ने भएको व्रतलाई म भन्दछु भन्नुहुन्छ सुतजी महाराजजीले। महात्मा श्रीकृष्णजीले नाना प्रकारका पापहरूलाई हरण गर्ने जुन एकादशीको महात्म्यलाई युधिष्ठिरसँग भन्नुभएको छ, त्यो प्रश्न युधिष्ठिर महाराजजी र भगवान श्रीकृष्णको संवाद लिएर सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताउनु भएको छ। 18 पुराणहरूबाट अलग गरेर नाना प्रकारका कथाहरूले युक्त जुन महात्म्यहरूको सङ्ख्या छ 24। हे ब्राह्मण, म त्यो भन्दछु, एकचित्त भएर सुन। युधिष्ठिरजीले नमस्कार गरेर भन्नुभयो कि हे वासुदेव भगवान, हजुरलाई नमस्कार छ। यो भन्नुहोस् कि चैत्र शुक्ल एकादशीको नाम के हो, कुन एकादशी पर्दछिन्? सम्पूर्ण पुराणलाई एकाग्र चित्त भएर मलाई सुनाउनुहोस्, म सुन्न चाहन्छु भनेपछि भगवान कृष्णले भन्नुभयो, जसलाई दिलीपले सोध्नु भएको थियो, वशिष्ठजीले भन्नुभएको छ, हे युधिष्ठिर, त्यो कथा म बताउँछु। दिलीप भन्दछन्, सुन्न चाहन्छु, तपाईँ प्रसन्न भएर सुन्नुहोस्। चैत्र महिनाको शुक्ल पक्षको एकादशी कुन हुन्छन्? वशिष्ठ मुनि भन्नुहुन्छ, हे राजन, तिमी साधु हौ, यसकारण म तिमीसँग भन्दछु। हे राजन, चैत्र शुक्ल पक्षमा कामदा नामकी एकादशी हुन्छन्।
यो आजको एकादशी कामदा एकादशी, पवित्र एकादशी, पापरूपी इन्धनलाई भस्म गर्नको लागि है, पापरूपी इन्धनलाई भस्म गर्नको लागि आगो समान छिन् आजको एकादशी। पापलाई भस्म गर्ने भएकी र पुत्रलाई दिने भएकी एकादशी सुन। यो एकादशीले पापलाई पनि भस्म गराउँछ र सन्तान पुत्र प्रदान गर्ने एकादशी। पहिले मदले उन्मत्त पुण्डरीक प्रभृति नाग स्वर्ण रत्नहरूले विभूषित सुन्दर रत्नपुरमा निवास गर्दथे। त्यस नगरमा गन्धर्व किन्नर अप्सराहरूले सेवित एउटा पुण्डरीक नामक राजा राज्य गर्थे। कथा आयो है त, सुन्नु है। त्यहाँ ललिता नामकी श्रेष्ठ अप्सरा र ललित नामको गन्धर्व बस्थे। ती दुवै प्रेमले युक्त भए, कामले पीडित भएर धनधान्यले सम्पन्न आफ्नो घरमा सर्वदा के गर्थे, क्रीडा गर्थे, रमाउँथे। र ललिता अप्सराका हृदयमा पति प्रेम र त्यस पतिका हृदयमा पत्नी प्रेम, यसै कारण दुवैको दाम्पत्य जीवन के भयो त सुखमय बित्यो। ललिता अप्सरा र उसका पतिको। एक समय सभामा पुण्डरीक आदि गन्धर्व क्रीडा गर्थे। पत्नी रहित ललित गन्धर्व चाहिँ गीत गाउँदै थियो। ललित गन्धर्व चाहिँ गीत गाउँदै थियो। गीत गाउँदै ललिताका ध्यानमा ललित गन्धर्वको वाणी खलित भएर कर्कोटक नामको नाग श्रेष्ठले उसको पदभङ्गको कारण जानेर पुण्डरीकसँग भनिदियो। उत्तर सुनेर पुण्डरीकका नेत्र के भयो त क्रोधले राता राता भए। मदनातुर भएका ललितलाई पुण्डरीकले श्राप दिए। हेर्नुहोस् है, कामले आतुर भएको हुनाले श्राप दिए। श्राप दिइसकेपछि जा त मनुष्यहरूलाई खाने राक्षस भएस्। हेर्नुहोस् है, राक्षस भएस्, किनकि तैँले मैले गाउँदै गरेको स्त्रीलाई याद गरेको छस्, गरेकी स्त्रीलाई याद गरेको छस्। हे राजेन्द्र, उनका वचनले त्यो के भइदियो त ललित राक्षस स्वरूप हो। उसको भयानक मुख आँखालाई देख्नाले भय उत्पन्न हुन लाग्यो। त्यसको भुजा एक योजन लामो, 4 कोस लामो, मुख चाहिँ कन्दराको समान ओढार जस्तो मुख चाहिँ, जस्तै मुख चाहिँ ओढारको समान थियो। सूर्य चन्द्रको समान नेत्र, आँखा चाहिँ सूर्य र चन्द्रमा समान थिए आँखा, हेर्नुहोस् है। र पर्वत समान ग्रीवा घाँटी, गुफा समान नाकको छिद्र थियो। ओठ चाहिँ आधा योजन लामा थिए, ओठ चाहिँ आधा योजन लामा थिए। त्यो राजेन्द्र, त्यसको शरीर 8 योजन 32 कोस अग्लो भयो। त्यो चाहिँ के भयो त 8 योजन 32 कोसको अग्लो भयो त्यो राक्षस। यस प्रकार त्यो राक्षस आफ्नो कर्मको फललाई भोग्दो भयो, आफ्नो कर्मको फललाई भोग्न लाग्यो त्यो राक्षस। तब ललित आफ्नो पतिलाई डरलाग्दो आकृतिमा देखेर महादुःखले भय भएर मनमा ठुलो चिन्ता पर्न लागिन्। मेरा पति श्रापले पीडित भइरहेका छन्, म के गरौँ, कहाँ जाउँ, चिन्ताले रात दिन के हुन थालिन् त दुःखी हुन थालिन्। फेरि ललिता आफ्नो पतिका साथ गहन वनमा घुम्न लागिन्। त्यो कामरूप राक्षस पति दुर्गम वनमा भ्रमण गर्न थाल्यो। हेर्नुहोस् है, भ्रमण गर्न थाल्यो। महाघृणित पापमा रत कुरूप मनुष्य भक्षक त्यो पापले पीडित भएर रात दिन उसलाई के भयो, सुख शान्ति प्राप्ति भएन। ललिता पतिलाई यस प्रकार देखेर अत्यन्त दुःखी हुँदै गम्भीर रूपमा त्यस राक्षसको साथमा भ्रमण गर्न थालिन्, घुम्न थालिन्। एक समय यस प्रकार घुम्दै गरेकी ललिताले विन्ध्य पर्वतमा को शिखरमा शृङ्गी मुनिको परम आश्रम देखिन् ललिताले है। ललिता शीघ्रताले त्यहाँ गइन् र नम्रतापूर्वक स्थित भइन्। तब उनलाई देखेर मुनि भन्दछन्, हे शुभे, तिमी को हौ, कसकी कन्या हौ, सबै मसँग वर्णन गरेर सुनाऊ, तिमी को हौ त? ललिता भन्दछिन् कि म महात्मा वीरबन्द्या नामक गन्धर्वकी पुत्री हुँ। ललिता मेरो नाम हो, पतिको लागि आएको हुँ। हे महामुनि, मेरा पति श्रापका दोषले निशाचर राक्षस भएका छन्। हे ब्राह्मण, उनको भयानक स्वरूप दुराचार देखेर मलाई सुख छैन, शान्ति छैन, मलाई त्यसको प्रायश्चित्त बताउनुहोस्। पतिको यो राक्षस जुनीबाट कसरी मुक्ति मिल्ला भनेर ललिताले धेरै बिन्ती गरिन्। हे विप्रेन्द्र, जुन पुण्यले उनको पिशाचत्व छुटियोस्, पिशाच जुनी छुटियोस्। ऋषि भन्छन्, हे रम्भोरू, यसै समय चैत्र महिनाको शुक्ल पक्षको एकादशी नजिकै आइरहेछ। यिनको नाम हो कामदा एकादशी, जो व्रत गर्नाले कामना पूर्ण हुन्छ। हे भद्रे, मैले भने अनुसार विधिपूर्वक त्यो व्रत गर, मुनिले बताउनुभयो। र त्यस व्रतको जो पुण्य छ आफ्नो पतिलाई देऊ, व्रत गरेको पुण्य चाहिँ आफ्नो पतिलाई देऊ। त्यस पुण्यलाई दिनाले क्षण मात्रमा उनको श्राप दोष के हुन्छ, शमन हुन्छ, नाश भएर जान्छ। हे राजन, तब मुनिको यो कुरा सुनेर ललिता के भइन्, हर्षित भएर एकादशीको व्रत गरेर द्वादशीका दिन ब्राह्मण र वासुदेव भगवानको सम्मुख बसेर ब्राह्मणसँग ललिता भन्दछिन् कि आफ्नो पतिलाई तार्नको लागि मैले कामदा एकादशी व्रत गरेकी हुँ। यस पुण्यका प्रभावले मेरो पतिको पिशाचत्व छुटियोस्, मेरो पतिको पिशाचत्व छुटोस्। व्रत तब राक्षस योनि भएका ललित जो त्यहाँ उपस्थित उभिएको थियो कि ललिताको यस वचनले त्यसै क्षणमा पापरहित भएर दिव्य देह धारण गर्यो र त्यसको राक्षसत्व चाहिँ हट्दै जाँदै थियो र पुनः गन्धर्वलाई प्राप्त गर्यो। फेरि स्वर्ण रत्नमय आभूषणहरूले ललिताका साथमा के गर्न थाल्यो, त्यो गन्धर्व रमण गर्न थाल्यो। कामदाको प्रभावले पहिले भन्दा पनि धेरै राम्रो स्वरूप प्राप्त गरेर विमानमा बसेका ती दुवै ललित र ललिता हेर्नुहोस् है शोभायमान भए। हे राजन, यो जानेर प्रयत्नपूर्वक यो कामदा एकादशीको व्रत गर्नुपर्छ। यसै लोकको हितार्थ मैले यो तिमीसँग भनेको हुँ। ब्रह्महत्या आदि पाप र पिशाचत्वलाई नाश गर्ने भएकी यी एकादशी, यी कामदा एकादशी बराबर अरू कुनै पनि एकादशी छैनन्। चर असर तिनै लोकमा अरू कुनै पनि हो यस्तो व्रत छैन भनेर भगवान कृष्णले युधिष्ठिर महाराजीलाई, सुतजी महाराजीले शौनकादि 88,000 ऋषिमुनिलाई यो कामदा एकादशी, चैत्र शुक्लको एकादशी कामदा एकादशी महात्म्य श्रवण गराउनुहोस्। सबैजनाले यो दिव्य एकादशी महात्म्य सुनेर हजुरहरू सबैजनाले आनन्द लिनुहोला, पुण्य प्राप्ति गर्नुहोला। जसका छोरा छैनन्, पुत्र छैनन्, पुत्र प्राप्ति हुन्छ। दुःख छ, पिशाच योनिमा पुगेकालाई पनि मुक्ति गराउने अति पावन एकादशी कामदा एकादशीको महात्म्य हजुरहरूले श्रवण गर्नुभयो। म आचार्य सुश्री गार्गी भारद्वाज, मेरो गार्गी चौलागा युट्युब च्यानल छ। यो च्यानलबाट यो भिडियो हजुरहरूले सुन्न सक्नुहुनेछ। सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।